गृहमन्त्री सुदन गुरुङ शुक्रबार साँझ गृह जिल्ला गोर्खा आउने सूचना पाए पनि कति बेला आउने, उनको कार्यसूची लगायत विषयमा रासोपा पार्टी र सुरक्षा निकाय अलमलमा थिए। यद्यपि गृहमन्त्रीको स्वागतका लागि बिहानैदेखि तयारी थियो। गृहमन्त्री बनेपछि पहिलो पटक आएका गुरुङ गोर्खा प्रवेश गरेसँगै गोर्खा नगरपालिका 11, 12 किलो र 13 किलो बजार अवलोकन गर्न झरे। वन क्षेत्र अतिक्रमण गरेर बनेको 12 किलोको बजार हटेपछि नयाँ बजार कहाँ बसाउने विषयमा स्थानीयले विभिन्न प्रस्ताव राखे। बजार व्यवस्थापनकै विषयमा स्थानीयसँग केही बेर छलफल गरी गुरुङ जिल्ला प्रशासन कार्यालय पुगे। गृहमन्त्रीको पर्खाइमा प्रशासनका कर्मचारी शुक्रबार साँझसम्मै कार्यालयमै थिए। कर्मचारीको स्वागतपछि प्रमुख जिल्ला अधिकारीको कार्यकक्ष पुगेका गुरुङ लगत्तै कर्मचारीलाई निर्देशनका लागि भन्दै प्रशासनकै सभाहलमा प्रवेश गरे। त्यतिबेला साँझको 6:30 बजिसकेको थियो। प्रशासनको सेवाबारे प्रमुख जिल्ला अधिकारी तुलसीबहादुर श्रेष्ठले बेलीविस्तार सुनेपछि गुरुङले 12 किलो बजारको प्रसंग निकाले। वन क्षेत्र अतिक्रमित गरी बनाइएको 12 किलोको टहरा हटाएपछि एकतर्फी रूपमा सवारी सञ्चालनको व्यवस्था मिलाउन प्रज्ञ श्रेष्ठलाई उनले निर्देशन दिए। एक ठाउँमा जाने अर्को ठाउँबाट आउने गरी व्यवस्था मिलाउनु पर्यो। जाँदा 13 किलोबाट जाने, आउँदा 12 किलोबाट फर्कने भयो भने दुवै बस्तीलाई समस्या पर्दैन। उनले थपे, यो काम 7 दिनभित्र हुनु पर्यो, नत्र विवाद रहिरहन्छ। गृहमन्त्रीको उक्त निर्देशन विवादरहित भने बन्न सकेन। रासोपाका गोर्खा नगरपालिका 11 का वडा सभापतिले विज्ञप्ति जारी गरेर स्थानीय सरोकारका विषयको अभिव्यक्तिबारे असन्तुष्ट पोखे। यस क्षेत्रको बजार व्यवस्थापनको विषयमा स्थानीयको आफ्नै तर्क रहँदै आएको छ। प्रशासनका कर्मचारीलाई निर्देशन दिँदै सेवा एकदार प्रणाली बनाउन 15 मिनेटभित्र नागरिकता वितरणको काम सक्न उनले निर्देशन दिए। कर्मचारीहरूले 1 रुपैयाँ मात्र सेवाग्राहीसँग लिएको थाहा पाए आफै एक्सनमा उत्रने गुरुङले चेतावनी दिए। कर्मचारीको सबै कोठामा सीसी क्यामेराको व्यवस्था गर्न र उक्त सीसी क्यामेराबाट काठमाडौँमै बसेर पनि हेर्न सक्ने तवरले व्यवस्थापन गर्न उनले निर्देशन दिए। शुक्रबार साँझै गुरुङ जिल्ला प्रहरी कार्यालय गोर्खाको निरीक्षणमा पुगे। प्रहरी कर्मचारीलाई निष्पक्ष तथा विवादरहित अपराध अनुसन्धान, नागरिक मैत्री सेवा प्रवाह, नागरिकप्रति जिम्मेवार र उत्तरदायी भई सेवा प्रवाह गर्न र शान्ति सुव्यवस्था कायम गर्न तथा उच्च मनोबलका साथ कार्य सम्पादन गरी जनतालाई सुशासनको अनुभूति दिलाउन निर्देशन दिए। अघिल्लो दिन कर्मचारीलाई निर्देशन दिएका उनी शनिबार बिदाको दिन पनि जिल्ला प्रशासन कार्यालयको सेवा प्रवाहबारे फेरि निरीक्षणमा पुगे। नागरिकता र राष्ट्रिय परिचयपत्र वितरण गर्ने फाँटमा आधा घण्टा बिताएका उनले अघिल्लो दिन शुक्रबार प्रशासनमा सेवा लिन आएका गोर्खा नगरपालिका 14 का स्मित विकलाई टेलिफोन गरेर सेवा प्रवाहबारे जिज्ञासा राखे। यसपछि उनी सशस्त्र प्रहरी बल नेपाल 29 गुल्मको निरीक्षणमा निक्लिए। सशस्त्र प्रहरीलाई उच्च मनोबलका साथ काम गर्न निर्देशन दिए। शनिबार नै उनले ठूलो आँगन, सतीपिपल, कोखे आहाले, बबुवा हुँदै घ्याम्पेसालसम्म मतदाता भेटघाटमा बिताए। तेस्रो दिन आइतबार गोर्खा दरबार भ्रमण, गोर्खा नगरपालिका 7 को सिटी हल अवलोकन गरे। गृहमन्त्री गुरुङले त्यसलगत्तै बस पार्क क्षेत्रमा घरदैलो गरे। सचिवालय स्थापनाको तयारीका लागि शक्तिचोकमा खोजेको घरको अवलोकन पनि गरे। गृह जिल्ला गोर्खामा छिट्टै सचिवालय स्थापना गर्ने उनको तयारी छ। आइतबार दिउँसो उनी प्रदेश अस्पताल गोर्खाको अवलोकनमा पुगेका थिए। उनले अस्पतालको सेवा प्रवाहबारे चासो राखे। अस्पताल प्रशासनले विशेषज्ञ चिकित्सक अभाव रहेको गृहमन्त्री समक्ष गुनासो गरेका थिए। थप सेवा विस्तारको बारेमा पनि अस्पताल प्रशासनले गृहमन्त्रीलाई जानकारी गराएको थियो। अस्पताल चोक आसपास आइतबार पनि गृहमन्त्रीले मतदाता भेटघाट गरे। मतदाताले राम्रो काम गर्न र जिल्लाको विकासको बारेमा ध्यान दिन गृहमन्त्री समक्ष आग्रह गरे। विभिन्न विकास निर्माणको बारेमा पनि मतदाताले गृहमन्त्री समक्ष माग राखे। 3 दिन गृहजिल्ला गोर्खामा बिताएर गृहमन्त्री गुरुङ आइतबार साँझ काठमाडौँ फर्किएका छन्।